आज हामी यस्तो कलाकारहरूको कुरा गर्न गइरहेका छौँ जुन बेला हामी कुटु कोदालो मेलापात छोडेरै आफ्नो नभए पनि राति राति अरूको घरको सिँढी कोठा उनीहरू जो टिभीवाला घर धनीहरूको हेरिरहेका कोठामै घुस्रेर हेर्ने गर्थ्यौँ। सादा टिभी हेर्न पाए पनि कति कति खुसी हुने गर्थ्यौँ। हो, आज हामी यस्तै 10 जना कलाकारहरूको कुरा गर्नेछौँ। कुन हिरो कति वर्ष पुगे त र कतिवटा फिल्म गरे त भन्ने विषयमा आज हामी कुरा गर्न गइरहेका छौँ। यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, नत्र पछुताउनु हुनेछ। सेवा नमस्कार, म शीतल थामी अत्यन्तै रोचक भिडियोको साथमा उपस्थित भइसकेको छु। पुरा जानकारी थाहा पाउनका लागि हामीसँग अन्तिमसम्म रहनुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हामीसँग सधैँ यस्तै भिडियो हेर्नका लागि सब्सक्राइब गरेर जोडिनुहोला। सेवा लागौँ आजको विषयतर्फ। नम्बर 10, जो हुन् इन्टरटेनमेन्ट गराउने, सबैलाई हँसाउने, बाह्रमासे, जन्जिर, कान्छी मट्याङट्याङ, धुम जस्ता थुप्रै हिट फिल्म दिइसकेका नायक जयकिशन बस्नेत। बस्नेतको जन्म विक्रम सम्वत 2040 साल असोज 17 गते काठमाडौँमा जन्म भएको हो। जयकिशनलाई हास्य कलाकारको रूपमा हामीले चिन्न सकिन्छ। हालसम्म 115वटा भन्दा बढी चलचित्रमा काम गरिसकेका छन्। फिल्म क्षेत्रमा लिएर आउनका लागि आफ्नै दाइ सोभित बस्नेतको ठुलो हात रहेको छ। नम्बर 9, आर्यन सिग्देल। किस्मत, मेरो एउटा साथी छ, हिफाजत, फर्केर हेर्दा, कसले चोर्यो मेरो मन, यस्तै धेरै हिट फिल्म दिइसकेका आर्यनको जन्म विक्रम सम्वत 2041 सालमा साउन 20 गते रसुवा जिल्लामा भएको हो। फिल्म इन्डस्ट्रीको चक्लेटी हिरो भनेर चिनिने आर्यनले 45 भन्दा माथि फिल्म खेलेर 20 भन्दा माथि त हिट फिल्म दिइसकेका छन्। नम्बर 8, रमित ढुङ्गाना फिल्म क्षेत्रमा नाम र दाम कमाइसकेका सफल कलाकार हुन्। रमित ढुङ्गानाको जन्म विक्रम सम्वत 2042 साल पुस 27 गते काठमाडौँको सिनामङ्गलमा भएको हो। पिता कर्णमान ढुङ्गानाका 4 जना श्रीमती 22 सन्तान मध्येका कान्छा छोरा रमित 2003मा माया नमारा फिल्ममा डेब्यू गरेका थिए। धड्कन, देवर बाबु, एकदम ब्लकबस्टर फिल्म मुगलान, वरमाला, चोर सिपाही, शक्ति, दानवीर जस्ता थुप्रै 45 भन्दा माथि फिल्म गरेका छन् भने 22वटा भन्दा धेरै हिट फिल्म दिइसकेका छन्। नम्बर 7, दिलीप रायमाझी। फिल्म इन्डस्ट्रीको डान्सर कोरियोग्राफर भनेर चिनिने नायक दिलीप रायमाझी हुन्। दिलीप रायमाझीको जन्म विक्रम सम्वत 2033 साल असोज 1 गते दिन काठमाडौँको किर्तिपुर भत्कियापाटीमा भएको हो। सुरु सुरुमा कोरियोग्राफी गरेर महानायक राजेश हमाल जस्ता ठुला ठुला कलाकारहरूलाई डान्स सिकाउने दिलीप पछि आफै पनि अभिनयतिर लाग्न थाले। 2065मा आदि कवि भानुभक्त फिल्ममा डेब्यू गरेका थिए। जिन्दगानी आफ्नो मान्छे, दर्पण छाया, मुगलान, भरोसा यस्तै 135 भन्दा धेरै गरिसकेका दिलीप 70वटा भन्दा माथि ब्लकबस्टर फिल्म नै दिइसकेका छन्। करोडौँ फ्यान कमाउन पनि सफल बनेका दिलीप रायमाझी। नम्बर 6, विराज भट्ट। एक्सन किङ लोकप्रिय मानिने नायक विराज भट्टको जन्म 2028 साल पौष 7 गते धनगढीको गोदावरीमा भएको हो। भर्सटाइल विराज भट्टको नेपाली मुभी मात्र होइन, भोजपुरी फिल्म, थारू लगायतका चलचित्रहरूमा पनि काम गरिसकेका छन्। 2058मा फिल्म खुकुरीमा सानो रोल गरेर डेब्यू गरेका थिए। रातारात सुपरस्टार बनाएका चलचित्र अग्निपथ, खलनायक, बाटुली, नबिर्से तिमीलाई, नपाए तिमीलाई, आफ्नो मान्छे आफ्नै हुन्छ, सिलसिला यस्तै 220 भन्दा धेरै फिल्म गरिसकेका विराजले 150 भन्दा माथि त सुपरहिट फिल्म दिइसकेका छन्। नम्बर 5, निखिल उप्रेती। निखिल उप्रेतीको वास्तविक नाम भने दिनेश उप्रेती हो। युवा जगतमा एकदमै मन पराएका निखिल उप्रेती उपनामले चिनिने निखिलको जन्म विक्रम सम्वत 2031 साल ज्येष्ठ 3 गते सर्लाही जिल्लाको पिपल भित्तामा भएको हो। 2057 सालमा रिलिज भएको फिल्म पिन्जडाबाट निखिलले डेब्यू गरेका थिए। 2059मा शिवशक्ति, कुरुक्षेत्र, धड्कन, पापी मान्छे, खलनायक, अभिमन्यु, निखिल दाई, पाले दाई, हामी तीन भाइ, आमाको काख जस्ता थुप्रै हिट चलचित्रमा काम गरिसकेका उप्रेतीले 200 भन्दा धेरै फिल्म गरिसकेका छन् भने 110 भन्दा माथि हिट फिल्म दिइसकेका छन्। नम्बर 4, शिव श्रेष्ठ चलचित्र क्षेत्रको पुरानो सिनियर अग्रज भर्सटाइल नायक हुन्। शिव श्रेष्ठ नेपाली मात्र नभएर पाकिस्तानी फिल्ममा समेत काम गरिसकेका छन्। श्रेष्ठ 2039 सालमा आएको फिल्म जीवन रेखाबाट रातारात चर्चामा आएको शिव श्रेष्ठको जन्म 2010 साल असार 10 गते विराटनगरमा भएको हो। हालसम्म श्रेष्ठले 120 भन्दा बढी फिल्म गरिसकेका छन्। 2041मा आएको कान्छी चलचित्र नहेर्ने त कमै होलान्। शिवको सर्वाधिक चलेको फिल्महरू चिनो ट्रक ड्राइभर, ठुल्दाई, लक्ष्मण रेखा, 16 वर्षे जवान, मालती हुन् र पाकिस्तानी फिल्ममा समेत काम गरिसकेका लेडी कमान्डो जस्तै धेरै फिल्महरू गरिसकेका छन्। नम्बर 3, श्रीकृष्ण श्रेष्ठ नेपाली सिनेमा जगतको सबैले रुचाएको चम्किलो तारा थियो। श्रीकृष्ण श्रेष्ठ विक्रम सम्वत 2024 साल पौष 14 गते सिन्धुपाल्चोकको घुमथाङमा जन्म भएको थियो। विवाह गरेको 35 दिन नबित्दै निमोनियाको कारणले भारतको दिल्लीमा रहेको गङ्गाराम हस्पिटलमा 47 वर्षको उमेरमा निधन भएको थियो। 1989मा भुमरी फिल्मबाट डेब्यू गरेका थिए। त्यस पछाडि बरपिपल, आफ्नो मान्छे, दुःख सुख, ए मेरो हजुर, हामी तीन भाइ, अजम्बरी नाता, कहाँ भेटिएला र अन्तिम फिल्म कोहिनूर यस्तै धेरै सुपरहिट चलचित्रमा छाप छोडेर संसारबाट सधैँका लागि बिदा भएका थिए। श्रेष्ठले 70 भन्दा बढी फिल्म गरे, तर भाग्यवश उनका प्राय सबै फिल्महरू हिट भएको थियो। नम्बर 2, भुवन केसी यति बेलाको चलचित्र विकास बोर्डका अध्यक्ष पनि हुन्। सानै उमेर 10 वर्षदेखि रेडियो नेपालमा गायकको रूपमा आफ्नो करियर सुरु गरेका थिए। विक्रम सम्वत 2013 साल असोज 2 गतेका दिन काठमाडौँमै जन्म भएको थियो। 2040 सालमा डेब्यू गरेका चलचित्र जुनी जुनी पछि कुसुमे रुमाल, सम्झना, सन्तान, साइनो, चिनो सपना, दुई थोपा आँसु यस्तै सयौं चलचित्रमा हामीले भुवन केसीलाई देख्न सक्छौँ। यस्तै धेरै 120 भन्दा माथि फिल्म गरिसकेका भुवनले 80 भन्दा माथि हिट फिल्म दिइसकेका छन्। नम्बर 1, चलचित्र जगतबाट महानायक ट्याग पाएको राजेश हमालको जन्म विक्रम सम्वत 2021 साल जेठ 27 गते पाल्पाको तानसेनमा भएको हो। महानायकको ट्याग पाएको राजेश युगदेखि युगसम्म 1988मा डेब्यू गरेका थिए। 1991मा देउकी चलचित्र त राजेशलाई सुपरस्टार नै बनाइसकेका थियो। एक नम्बरको पाखे, अजम्बरी नाता यस्तै सुपरहिट फिल्म खोलेर नाम दाम कमाइसकेका छन्। हमालले अहिलेसम्म 300 भन्दा माथि फिल्म गरिसकेका छन् र 200 भन्दा माथि त सुपरहिट फिल्म दिइसकेका छन्। धन्यवाद सम्पूर्णलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा। आजको प्रसङ्ग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर साथ दिनुहोला। हामी सधैँ यस्तै यस्तै मिठो सामग्रीको साथमा उपस्थित हुने गर्दछौँ। अर्को भिडियोमा फेरि यस्तै रोचक भिडियो लिएर आउने बाचा गर्दै फेरि अर्को भिडियोमा भेटौँला। अहिलेलाई छुट्याउन चाहन्छु। हस् त, नमस्कार।